गत भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको हिंसा र विध्वंसको छानबिन गर्न बनेको उच्चस्तरीय जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिने तयारी थाले पनि अझैसम्म हिम्मत देखाउन सकेको छैन। जेनजी आन्दोलनका घटनाबारे आयोगले प्रशासनिकदेखि सुरक्षा अङ्ग र राजनीतिक नेतृत्वसम्मको बयान लिइसक्दा ओलीको भने बाँकी रहेको हो। आन्दोलनमा भएको हिंसाको मुख्य जिम्मेवार नै ओली भएको टिप्पणी भइरहँदा आयोगले 3.5 महिना समय गुज्रदा समेत उनको बयान लिन सकेको छैन। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पत्र काटेर आयोगमै बयानका लागि उपस्थित गराएको आयोगले ओलीको बयानमा भने अझै आलटाल गरिरहेको छ। पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको 3 सदस्यीय आयोगले लेखकलाई पुस 8 गते पत्र काटेको थियो भने पुस 14 गते बयान लिएको थियो। 3 घण्टाको बयानमा लेखकले आफूले प्रदर्शनकारीमाथि बल प्रयोग गर्न आदेश नै नदिएको अडान लिएका छन्। तर लेखकसँग बयान लिएको 4 दिन बितिसक्दा पनि लेखक क्याबिनेटको अभिभावक रहेका ओलीलाई आयोगले बयान लिने प्रक्रिया समेत थालेको छैन। यद्यपि आयोगलाई बयानमा बोलाउन पत्र काट्ने तयारीमा रहेको आयोगले बताएको छ।
एमाले अध्यक्षले कहिले
उहाँलाई बोलाउने क्रममा छौँ हामी।
आउँदिनँ भन्नुभएको छ, उहाँले आउनु भएन
बोलाउनुहुन्छ?
पत्र काटिन्छ।
भने के हुन्छ?
ए त्यो आउनु भएन भने भोलि कुरा भोलि नै हुन्छ भाइ। अहिले सबै कुरा
कहिलेसम्म बोलाउने भन्ने कुरा
होइन। अब उहाँलाई हामी चिठी काट्दैछौँ।
हो? चिठी काट्नुहुन्छ
अब चिठी काट्छौँ हामी।
भनेपछि।
ओलीले कार्की नेतृत्वको जाँचबुझ आयोगलाई नै अवैधानिक भन्दै बयान नदिने बताइरहँदा आयोग केही लचक देखिएको छ। बयान लिने जोखाना हेरिरहेको आयोगले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डलाई बयानकै शैलीमा प्रश्न पठायो। एकातिर आयोगलाई बयान दिँदै नदिने अडानमा ओली रहँदा देउवा ओलीलाई पनि पत्र पठाएर ओलीलाई सहज बाटो बनाउँदै बयान लिने रणनीतिमा आयोग छ। तर अहिलेसम्म पनि तत्कालीन सरकार प्रमुखको हैसियतमा रहेका ओलीलाई बयानका लागि उपस्थित गराउन आयोगले खुट्टा कमाइरहेको छ। बयान लिनुपर्ने ओलीलाई पटक पटक बालुवाटार र सिंहदरबारमा कफी चियाको अफर भइरहँदा आयोगलाई पनि ओली निवास गुन्डुमा नै बोलाएर पैँचो तिर्ने एमाले नेताको धारणा छ।
विभिन्न चरणका आयोगहरू बने, मल्लिक आयोग बन्यो, सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द, कमल थापा कोही पनि त्यहाँ गएको हामीले देखेनौँ होइन। साई आयोग बन्यो, शेरबहादुर देउवाजीले सहायक आयोगलाई निषेधै हानिदिनु भयो। रायमाझी आयोग बन्यो, ज्ञानेन्द्र शाहदेखि प्रचण्ड कोही त्यहाँ गएको हामीले देखेनौँ। अहिले बनेको आयोग जसले सुरुमै रिजल्ट दिइसकेको छ त्यो आयोगलाई हामी त्यहाँ बयानमा जाँदा पनि जाँदैनौँ, त्यो आयोगको प्रतिवेदनलाई हामी मान्दा पनि मान्दैनौँ। आयोग मेरो घरमा आयो भने स्वागत सत्कार गर्ने मेरो कल्चर हो, हाम्रो कल्चर हो। उहाँलाई स्वागत सत्कार गरेर मिठो चिया खानिदिएर गफ गरेर पठाउँछु भन्नुभएको हो। त्यसो हुनाले औपचारिक बयान दिन चाहिँ हाम्रो अध्यक्षज्यू जानुहुन्न।
3 महिनाको अवधि दिएर असोज 5 गते गठन भएको आयोगको समय पुस 5 मा सकिँदै गर्दा 1 महिनाको म्याद थपेर माघसम्म पुर्याएको छ। हिजो केपी ओलीलाई पक्रेर थुन्न पर्छ भन्नेहरू नै बयान लिने ठाउँमा पुगेका छन्। त्यसैले गठन भएको दिनदेखि नै देखिएको यी दुई बीचको टकरावले तोकिएको मितिमा काम सम्पन्न नभएपछि समय थप गर्नु परेको थियो। राजनीतिक नेतृत्वकै बयान लिन नसक्दा थपिएको समय पनि नजिकिँदै गएको छ। तर ओलीको बयान लिन भने आयोग अझै असमर्थ बनेको छ।
कुनै पनि डिसिजन चाहिँ कलेक्टिभ होल चाहिँ मन्त्रालयले, मन्त्री परिषदले त्यसको जिम्मेवारी लिनुपर्ने हुन्छ। त्यस कारण के छ भने entire cabinet has to be responsible, accountable, त्यसको एकाउन्टेबिलिटी खोजिनुपर्छ। उहाँ चाहिँ यसको लागि एकाउन्टेबल हुनैपर्छ। He has to, his not only he but his entire team must be brought to the justice.
भनेको 23 र 24 गतेको घटनामा केपी शर्मा ओलीमाथि मुद्दा चल्छ?
चल्छ, चल्नै पर्छ, चलाउनै पर्छ। राष्ट्रको यो अठोट हो। होइन भने चाहिँ के हो भने यो मुलुकमा चाहिँ दण्डहीनता र अराजकता जान्छ। अब त एउटा चाहिँ के छ भने उन्मुक्ति दिन मिल्दैन। उन्मुक्ति दिँदाखेरि यसले रङ चाहिँ नजिर कायम हुन्छ।
हस्।
आयोगले अहिलेसम्म 150 जनाभन्दा बढीसँग बयान लिइसकेको छ। नखु कारागारमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग 8 घण्टा बयान लिएको आयोगले जेलर सत्यराज जोशी र आन्दोलनमा खटिएका प्रहरी अधिकारीहरूको समेत बयान लिइसकेको छ। त्यस्तै आयोगले पूर्व मुख्य सचिव एकनारायण अर्याल, तत्कालीन राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापा, तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी र तत्कालीन प्रजिअ छविलाल रिजालको पनि बयान लिइसकेको छ। तत्कालीन नेपाल प्रहरी प्रमुख चन्द्र कुबेर खापुङसहित नेपाली सेना र सशस्त्र प्रहरी गरी 3वटै सुरक्षा निकायका प्रमुखसँग बयान लिन आयोग सफल भएको छ। तर ओलीको अडान कायम रहँदा आयोग दलगत दबावमा परेको प्रश्न देखिन्छ। आयोगले बयान लिइसकेका लेखक अर्याल, दुवाडी, थापा र खापुङमाथि लगाएको स्थान हद उपत्यका छाड्न नपाउने बन्देज फुकुवा गरे पनि ओलीमाथिको अन्यल भने कायमै छ। बयान लिनेहरूमाथि लगाएका विदेश जान र उपत्यका छाड्न दिएको रोकमा नरम बनेर आयोगले ओलीलाई बयानका लागि आकर्षित गर्न खोजेको देखिन्छ।
बयान लिनेहरूको हदबन्दी फुकुवा गर्दै ओलीलाई स्थानहदको अस्त्र देखाएर बयानका लागि राजी गराउन खोजे पनि यी दुई बीचको बयानको गाँठो अझै फुक्न सकेको छैन। 3.5 महिनाको समय व्यतीत भइसक्दा पनि मुख्य पात्र मानिएका व्यक्तिलाई बयानको प्रक्रियामा ल्याउन नसक्नुले आयोगको निष्पक्षता र सामर्थ्यमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यदि विधिको शासन स्थापित गर्ने हो भने कानुनभन्दा माथि कोही हुँदैन भन्ने तथ्यलाई आयोगले व्यवहारमा उतार्न जरुरी छ।